साथीहरू नमस्कार, स्वागत छ हाम्रो यस दिपलन युट्युब च्यानलमा। साथीहरू, हामीहरू पढिरहेको छौँ यो नायब सुब्बा, खरिदार, चौथो तह, पाँचौँ तह सबैको लागि इम्पोर्टेन्ट रहेको सार्वजनिक खरिद र यस सम्बन्धी कानुनी व्यवस्था रहेको। हामीले पार्ट वानमा पढिसकेका छौँ कि यसको डिफिनेसन, परिचय, त्यस्तै गरेर अन्य हामीले सार्वजनिक खरिद ऐनका विशेषताहरू, त्यसरी अन्य यसको प्रस्तावना, खरिद ऐनमा रहेका प्रस्तावना अनि यस टपिकबाट सोध्ने इम्पोर्टेन्ट कुराहरू के के छन्, यस सम्बन्धी हामीले सबै पढिसकेका छौँ पार्ट वानमा केही। र यसमा चाहिँ हामी यो चाहिँ हाम्रो पार्ट टू हो। यसमा चाहिँ हाम्रो पार्ट टू वानमा केही छुट्याएका टपिक्सहरू यसमा म कभर गर्नेछु र आज नै यसलाई ऱ्यापअप गर्नेछु यो टपिक्सहरू। र यसमै कुनै थप क्वेसनहरू छन् भने त्यो पनि टक्क कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, र आजको टपिक्स हिजोको मतलब अस्तिको लास्टदेखि आजको सुरु गरौँ है त। आजको पहिलो टपिक रहेको छ सार्वजनिक खरिद ऐन बमोजिम टेन्डर सूचना के कस्ता कुराहरू उल्लेख गर्न, टेन्डर सूचनामा के कस्ता कुराहरू उल्लेख गर्न सकिन्छ यसबारेमा प्रकाश पार्नुहोस् भनेर यो चाहिँ हाम्रो क्वेसन पनि आएको छ। यो पनि इम्पोर्टेन्ट टपिक्स नै थियो। मैले अस्ति के के टपिक्स इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ साथीहरू। त्यसमा यो चाहिँ हाम्रो कहिले आएको छ भने 2080 पनि सोधिसकेको छ साथीहरू। मिति तपाईँ देख्न सक्नुहुन्छ, मैले मिति पनि हजुरलाई थाहा होला भनेर यहाँनिर लेखिदिएको छु मिति। र अब हामी यसमा सरसर्ती अब इक्जामको मोडल टाइपमा लेखेको छु साथीहरू मैले। सुरुमा हजुर कसरी लेख्ने भनेर सुरुमा चाहिँ हाम्रो यो डिफिनेसन लेख्ने, कसरी डिफिनेसन लेख्ने भनेपछि सार्वजनिक निकायले प्रचलित कानुन बमोजिम सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कोषको उपयोग गरिने खरिद कार्यलाई सार्वजनिक खरिद भनिन्छ। साथीहरू, यसमा सार्वजनिक खरिद भन्ने के भनेर सोधेको छैन, तर हामीले एक दुई लाइन परिचय यस परिचयमा भुल्याउँदा राम्रो हुन्छ। त्यसै गरी अर्को पोइन्ट के लेख्ने भनेपछि सार्वजनिक निकायमा खरिद कार्यको लागि खरिद शाखा, महाशाखा, समिति र खरिद गर्ने अधिकारी अथवा पदाधिकारी रहेको हुन्छ, समिति रहेको हुन्छ, छुट्याइएको हुन्छ भनेर यसो लेख्ने। र अनि लास्टमा एउटा इम्पोर्टेन्ट जे जे दुईवटा लेखे पनि हुन्छ साथीहरू। र अर्को लास्टमा के छ के लेख्ने भनेपछि वार्षिक बजेटको जुन बजेट अस्ति भर्खर हाम्रो आयो नि, कति आएको छ 21-34, सरी 21-24-34 आएको छ नि साथीहरू। हो, यसको 70% खरिद क्षेत्रले ओगट्ने भएकोले यसलाई व्यवस्थित, पारदर्शी र मितव्ययी बनाउनु पर्छ। किनभने चाहिँ यसको हाम्रो 70% यो खरिद कार्यले ओगट्छ, किनभने चाहिँ कतै केही सामान खरिद गर्नुपर्छ जसले गर्दा विकास निर्माण कार्यदेखि लगाएर अन्य सेवा सुविधाहरू पनि राज्यले आम नागरिकको लागि प्रवाह गर्नुपर्ने हुन्छ। त्यो सेवा खरिद गर्दाखेरि यो खरिदको 70% यसले क्षेत्र ओगट्छ। त्यसैले यसलाई व्यवस्थित हुनुपर्छ, पारदर्शी हुनुपर्छ र मितव्ययी हुनुपर्छ। व्यवस्थित एउटा सिस्टमेटिक हुनुपर्छ, पारदर्शी सबै थाहा पाउनुपर्छ कतिको ल्यायो, के कति खर्च भयो भनेर, यो जसले गर्दा यो हिनामिना हुन पाउँदैन र चुहावट हुन पाउँदैन र मितव्ययी हुनुपर्छ, सबैको लागि सर्वसुलभ हुनुपर्छ। त्यसै गरी अब चाहिँ हाम्रो मेन क्वेसनको एन्सर तल लेखिएको छ। माथि क्वेसन के थियो एकछिन फेरि हेरौँ। सार्वजनिक खरिद ऐन बमोजिम टेन्डर सूचनामा के कस्ता कुराहरू लेख्नुपर्छ भन्ने कुरा रहेको छ। अब यसपछि चाहिँ हाम्रो एन्सरहरू यहाँबाट सुरु हुन्छ। यसमा मैले के के गरी लेखेको छु भनेपछि सार्वजनिक खरिद ऐन बमोजिम टेन्डर सूचनामा देहाय बमोजिमका कुराहरू उल्लेख गरिन्छन्। यसमा चाहिँ के के कुराहरू उल्लेख गरिन्छन् भन्ने चाहिँ यहाँ लेखिएको छ, हजुर पढ्न सक्नुहुन्छ। यसमा रहेको छ हाम्रो फर्स्ट पोइन्ट के रहेछ भने के उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ खरिदको प्रकृति, खरिद गर्न लाग्ने समयावधि र सोको प्राविधिक स्पेसिफिकेसन पनि हाम्रो यसमा समावेश सूचनामा समावेश गर्नुपर्ने। त्यस्तै गरी नेक्स्ट रहेको छ पूर्व योग्यता निर्धारण नगरी बोलपत्र आह्वान भएको भए बोलपत्रदाताको योग्यताको आधार हुनेछ। यदि योग्यता निर्धारण नगरी आह्वान भएको भए त्यसको बोलपत्रदाता योग्यताको आधार हुनुपर्ने। त्यस्तै गरी नेक्स्टमा रहेको छ स्थलगत निरीक्षण गर्नुपर्ने भए सो सम्बन्धी जानकारी पनि हुनुपर्छ। त्यस्तै गरी नेक्स्ट रहेको छ बोलपत्र पेश गर्नु अघि कुनै बैठक बस्नुपर्ने भए त्यस्तो बैठक सम्बन्धमा जानकारी पनि गराउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ बोलपत्र सम्बन्धी अन्य बोलपत्र सही बोलपत्र तयार गर्ने र पेश गर्ने निवेदन, बोलपत्र पेश गर्ने अन्तिम मिति र समय तथा बोलपत्र खुल्ने मिति, समय र स्थान पनि खुलाउनु पर्दछ। त्यसै गरी थप रहेका छन्, यहाँ छन् के छ भनेपछि मूल्यको संरचना बोल अङ्कको उल्लेख गर्दा मुद्रा वा मुद्राहरू पनि हुनुपर्छ। त्यस्तै गरी बोलपत्रको मूल्याङ्कन र बोलपत्रदाताको छनौट गर्ने आधार र तरिकाहरू पनि हुनुपर्छ। त्यसै गरी खरिद सम्झौता शर्त र सो सम्झौता लागू हुने तरिका। त्यस्तै गरी अर्को रहेको छ बोलपत्रको मान्य अवधि। त्यस्तै अर्को रहेको छ स्वदेशी मालसामान र स्थानीय निर्माण व्यवसायलाई प्राथमिकता दिइने भए सो सम्बन्धी पनि व्यवस्था भएको हुनुपर्छ। त्यसै लास्टमा रहेको छ प्राविधिक क्षमतालाई प्रमाणित गर्न कागजात तथा आर्थिक प्रस्ताव एउटै खाममा पेश गर्नुपर्ने बेहोरा पनि उल्लेख गर्नुपर्ने रहेको छ साथीहरू। त्यसपछि अर्को टपिक्स रहेको छ, मैले अस्ति पनि एकदम इम्पोर्टेन्ट टपिक्स हो भनेको थिएँ र त्यो टपिक्स रहेको छ सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीको आचरण। यो सार्वजनिक खरिद कार्यमा जस्तै सार्वजनिक खरिद कार्य हुन्छ नि, त्यसमा संलग्न कुनै पदाधिकारी हुन्छ, कर्मचारी हुन्छ, तिनीहरूले के कस्ता आचरणहरू पालना गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो निजामत सेवा कर्मचारीका आचरणहरू छन्, त्यस्तै अर्का विद्यार्थीहरूले स्कुलमा पालना गर्नुपर्ने आचरण छ, शिक्षकका छन्। हो त्यसै गरी सार्वजनिक खरिद कार्यमा संलग्न हुने पदाधिकारीको आचरणहरू के के छन् भनेर छ साथीहरू। यसको आचरणहरू सरस्वती छन्, हजुरहरू हेर्न सक्नुहुन्छ। खरिद कार्यमा बोलपत्रदाताको स्वच्छ प्रतिस्पर्धा हुने गरी आफ्नो कर्तव्य निष्पक्ष ढङ्गले पालना गर्ने। बुझ्नुभयो नि? खरिद कार्यमा बोलपत्रदाता, जुन बोलपत्रदाता हुन्छ नि, जसले बिड गर्छ, त्यो बोलपत्रदाताको प्रतिस्पर्धा हुने गरी स्वच्छ प्रतिस्पर्धा हुन्छ नि त। जसैको कसैको हुन्छ नि, कसैलाई आँखा कसैलाई पाखा नराखेर एउटा स्वच्छ प्रतिस्पर्धा हुन्छ त्यहाँ चाहिँ आफ्नो कर्तव्य निष्पक्ष ढङ्गले पालना गर्ने, कसैको सपोर्टमा नलाग्ने। त्यस्तै नेक्स्ट रहेको छ खरिद कारबाहीको सञ्चालन सार्वजनिक हित हुने गरी गर्ने। खरिद कारबाही छ नि, सार्वजनिक हित हुने गरी समाज सबैको कल्याण हुने टाइपको गर्ने। त्यसै गरी खरिद कारबाहीमा आफ्नो काम वा आचरण वा व्यवहारबाट स्वार्थ बाजिने कार्य नगर्ने, मैले अघि भनिसकेँ। यसमा चाहिँ आफ्नो कोही आफन्त छ भने चाहिँ कसैलाई नजिक कसैलाई परको व्यवहार नगर्ने। त्यसै गरी नेक्स्टमा रहेको छ खरिद कारबाहीको सिलसिलामा यो जुन खरिद कारबाही जुन खरिद हुँदै गर्दाखेरि आफूलाई थाहा भएको बोलपत्रदाताको सम्पत्ति सम्बन्धी जानकारी लगायत अन्य विवरण सबै गोप्य राख्ने। जुन बोलपत्रदातामा भाग लिन आएको छ कुनै व्यक्ति, त्यसको सम्पत्ति आफूलाई थाहा छ भनेपछि त्यस्तो कुराहरू सबै गोप्य राख्ने, त्यहाँ खुलस्त नखुलाइदिने। त्यस्तै गरी नेक्स्टमा रहेको छ आफू पदमा बहाल रहँदाका बखत खरिद कारोबार गरेका व्यक्ति, फर्म, संस्था, कम्पनी र त्यस्तै प्रकृति अन्य कुनै निजी संस्थामा आफ्नो पदबाट अवकाश भएको 2 वर्षसम्म काम नगर्ने। यो पनि आचरण छ। जस्तै कि तपाईँ कुनै एउटा पदमा हुनुहुन्थ्यो र त्यो पदको अवकाश भयो, निश्चित उमेर हद या कुनै कारणले अवकाश भयो भनेपछि तपाईँले जुन त्योभन्दा आफू पदमा रहँदाखेरि जुन संस्था, फर्म, कम्पनीमा तपाईँले सामानहरू किन्नुभएको थियो, त्यस्तो प्रकृतिको अन्य कुनै निजी संस्थामा कसैको प्राइभेट कम्पनीहरूमा तपाईँले काम गर्न पाउनु हुँदैन 2 वर्षसम्मको लागि साथीहरू। त्यसै गरी अर्को आचरण रहेको छ आफू संलग्न भएको खरिद कारबाहीमा आफ्ना नजिकका नातेदारले बोलपत्रदाता वा प्रस्तावदाताको भाग लिएको जानकारी हुन आएमा आफूभन्दा एक तह माथि कर्मचारीलाई जानकारी गराई त्यस्तो खरिद कारबाहीबाट आफू अलग हुनुपर्नेछ। साथीहरू, यसमा चाहिँ आफू आफ्नो बोलपत्रदातामा आफ्नो नजिकको नातेदार भन्नाले छोरा छोरी, श्रीमती, यस्तै आमा बुवा, दाइ भाउजू, यस्तो नजिकको नातेदार भन्नाले के के को को बुझिन्छ भनेर पनि हाम्रो ऐनमा दिएको छ। यिनीहरू नै भनिन्छ। यिनीहरू भाग लिन आएको खण्डमा चाहिँ आफूले त्योबाट आफूले ब्याकअप हुने, मतलब आफूले ब्याक जाने र यो म यहाँबाट जाँदैछु भनेर आफ्नोभन्दा एक तह माथि सिनियर स्टाफलाई जानकारी गराई आफ्नो त्यस्तो कारबाहीबाट आफू अलग हुनुपर्ने। किनभने यसले मैले माथि नै भनिसकेको छ, यो यसमा चाहिँ स्वार्थ बाँझिने कार्य नगर्ने, किनभने आफ्नो नजिकको मान्छे छ भने त्यसमा स्वार्थ बाँझिन्छ कि भन्ने डरले त्यो स्वच्छ प्रतिस्पर्धा हुने हुन्छ। त्यसपछि स्वार्थ बाँझिने नबाँझिने भनेर मैले अघि भनिसकेको छु। त्यसैले यो स्वच्छ सार्वजनिक हित हुँदा सार्वजनिक हित हो, स्वच्छ प्रतिस्पर्धा होस् भनेर चाहिँ आफूले अलग हुनुपर्ने भनिएको छ। त्यस्तै अर्को आचरण छ खरिद सम्बन्धी काम कारबाही गर्दा प्रचलित कानुनको विपरीत हुने काम नगर्ने। यो त सबै जसको पनि त्यही हो होइन साथीहरू। यसमा खरिद सम्बन्धी काम गर्दाखेरि जुन हुन्छ नि हाम्रो प्रचलित कानुन, जुन कानुनले गर्नु भनेको कार्य बाहेक अन्य कार्यहरू धेरै छन्, हो त्यस्ता कार्यहरूमा आफू संलग्न नहुने र त्यस्तो कामको विपरीत काम पनि नगर्ने। त्यस्तै गरी भ्रष्टाचारजन्य वा जालसाजीपूर्ण कार्य गर्ने वा त्यस्तो कार्यमा संलग्न नहुने, यो त सबैलाई थाहा भएकै कुरा हो। हामीले भ्रष्टाचार, अनियमितता, जालसाजीपूर्ण कार्यमा संलग्न पनि नहुने र त्यस्तो कार्यमा संलग्न हुने मतियारीको पनि सहयोग नगर्ने। त्यस्तै गरी साथीहरू हामीले के के पढ्यौँ म फेरि एकछिन रिभाइज गरिदिन्छु। हामीले सुरुमा पढेका छौँ यो हाम्रो सार्वजनिक खरिद ऐनको बारेको सुरुमा परिचय, सार्वजनिक खरिद भनेको के हो, यसको परिभाषाहरू यसमा छ। त्यस्तै गरी यसमा छ इम्पोर्टेन्ट टपिक्स के छ भनेपछि यो चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन 2063 का उद्देश्य प्रस्तावनाहरू के के छन्, यो पनि इम्पोर्टेन्ट छ, इक्जाममा सोध्न सक्छ। त्यसै गरी यसको विशेषताहरू के को छ त्यो पढ्यौँ हामीले। त्यसपछि यसको सिद्धान्तहरू के के छ, सार्वजनिक खरिद ऐन 2063-64 को यसको सिद्धान्तहरू के के छन् यो पनि हामीले हिजो पढिसकेका छौँ। त्यस्तै गरी सार्वजनिक खरिद सम्बन्धी कानुनी व्यवस्थाहरू के के छन् त्यो पनि हामीले पढिसकेका छौँ साथीहरू। यदि तपाईँले हेर्नुभएको छैन हाम्रो पार्ट 1 गएर हेर्नुहोला। अनि त्यसपछि यसपछि कस्तो भिडियो लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला र कुन टपिक्सको कुन ऐनको हजुरलाई चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र कुन ठाउँबाट कुन प्रदेशको तपाईँ तयारी गर्दै हुनुहुन्छ र त्यो पनि कमेन्ट गर्दै आएर हामीलाई जानकारी दिएर हामीलाई साथ दिनुहोला, किनकि हामी तपाईँको इच्छाअनुसारको प्रदेशअनुसारको भिडियो ऐन कानुनहरू कभर गर्न सकौँ। त्यस्तै नेक्स्ट रहेको छ हामीले सार्वजनिक खरिद प्रक्रिया। यो पनि एकदम इम्पोर्टेन्ट छ साथीहरू। खरिद प्रक्रियाहरू कसरी खरिद प्रक्रिया गर्नुपर्छ यो पनि मैले सरसर्ती हिजो भनिसकेको छु। मैले अहिले हजुरलाई देखाउनुको कारण यदि तपाईँको हिजोको भिडियो छुटेको छ भने चाहिँ भिडियो यति स्टप गरेर नोटबुकमा हाम्रो कपी गर्न सक्नुहुन्छ। त्यस्तै गरी नेक्स्ट रहेको छ खरिद विधि गर्नुपर्ने, खरिद गर्दा के के विधिहरू अपनाउनु पर्छ, यो पनि हाम्रो सरसर्ती मैले भनेको थिएँ हिजो, यो पनि हजुर कपी गर्नुहोला स्टप गरेर भिडियो गर्दै। त्यस्तै गरी नेक्स्ट रहेको छ हाम्रो, नेक्स्ट रहेको छ यो पनि, यो म फेरि सम्झाउँछु है। यहाँनिर क छ खरिद गर्ने विधि, क र ख दुई टाइपको छ साथीहरू। त्यसै गरी यो माथिको पनि हो, के हो अल्मोड़ा। र आजको भिडियो चाहिँ म यहाँदेखि सुरु गरेको, यो हजुरलाई थाहै छ किनभने आज हाम्रो यो इक्जाम हो भनेर मैले यहाँ सुरु गरेको थिएँ र यो पनि आज भइसक्यो। र अब आजको चाहिँ लास्ट टपिक रहेको छ, के छ भनेपछि आजको लास्ट सार्वजनिक खरिदमा रहेका समस्याहरू के के छन्। समस्याहरू पनि सोध्न सक्छ नि त होइन साथीहरू, यो समस्याहरू के के छन् भनेर सोधेको खण्डमा यो यस्तो लेख्नु होला। खरिद सम्बन्धी नीति, सुरुमा त समस्या लेख्दाखेरि कहिले टेन्सन नमान्ने, किनभने समस्या भनेको तिनै हुन् जुन हुनुपर्ने जो नभएका छन्, जो नहुनुपर्ने तिनीहरू हुनु नै समस्या हो साथीहरू। जो हुनुपर्ने त्यो नहुनु र जो नहुनुपर्ने त्यो हुनु नै समस्या हो, त्यसरी बुझ्ने। र समस्याहरू के के हुन् झटझटी म हेरिदिन्छु, सरी भनिदिन्छु, हजुर नोट पनि गर्नुहोला या सुनेर लेख्दै गर्नुहोला। खरिद सम्बन्धी नीतिमा अस्थिर र परिवर्तन भइरहनु। खरिद सम्बन्धी नीति जुन नीति हुन्छ नि, ऐन कानुन हो, रस्व दीर्घ मिस्टेक भएर रहेछ, ओके केही छैन यो होइन। खरिद सम्बन्धी नीतिमा अस्थिर र परिवर्तन भइरहनु, नीतिमा अस्थिर भनेपछि यो राजनीतिक परिवर्तनसँग यो नीतिहरू परिवर्तन हुन्छ नि, त्यस्तो नीतिहरू परिवर्तन भइरहनु। त्यसै गरी सार्वजनिक निकायमा संस्थागत समस्या हुनु, सार्वजनिक खरिदमा वैज्ञानिक व्यवस्थित पारदर्शी नहुनु, अघि मैले भनिसकेको थिएँ फर्स्टमै। खरिद ऐन बुझ्न कठोर हुनु हो, पक्कै पनि ऐन बुझ्न अलिक कठोर नै हुन्छ, गाह्रै हुन्छ, यत्रो ऐन छ। त्यसै गरी नेक्स्ट छ खरिद प्रक्रिया एवं विधिको सही छनौट नहुनु। नेक्स्ट खरिद विधि खरिद सम्बन्धी प्रदेश र स्थानीय तहमा ज्ञान सिप क्षमता कमजोर रहनु, पर्याप्त दक्ष जनशक्तिको विकास र व्यवस्थापनको अभाव, विद्युतीय खरिद प्रणालीलाई व्यावहारिक अवलम्बन नगरिनु, खरिदमा हुन सक्ने अनियमितता छलकपट नियन्त्रण गर्न नसकिनु, स्वच्छ प्रतिस्पर्धा हुन नसक्नु, विद्युत र इन्टरनेटको कमजोर उपलब्ध हुनु, अनुगमन मूल्याङ्कन पक्ष फितलो हुनु आदि। साथीहरू यो टपिक चाहिँ हामीले यही नै इन्ड गरेको छौँ साथीहरू। यदि तपाईँले यो भिडियो सुरुदेखि अहिलेसम्म हेर्नुभएको छ भने चाहिँ तपाईँले बुझ्नुभयो होला हामीले पार्ट 1 मा के के पढेछौँ। यदि तपाईँलाई यसपछि कुन टपिकमा भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। जस्तो सूचनाको ऐन रहेको छ, हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन रहेको छ, थुप्रै छन् साथीहरू, संविधान रहेको छ, यस्ता कति छन् कति छन्, कुन टपिकमा चाहिन्छ त्यो पनि भिडियो कमेन्ट गर्नुहोला भन्दै साथीहरू थप यो भिडियो कस्तो लाग्छ र के कसरी अझ थप प्रभावकारी बनाउन सकिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यति भन्दै आजको भिडियो यहीँ इन्ड गरौँ। र साथीहरू मैले यसरी किन पढाइरहेको छु भनेपछि होल ऐन कानुन जुन हामीले पिडिएफ डाउनलोड गरेर होल ऐन कानुन पढ्दाखेरि मलाई पनि सुरु सुरुमा पढ्दाखेरि कस्तो हुन्थ्यो भनेपछि यत्रो ऐन त पढ्ने तर के के पढ्ने, कुन कुन इम्पोर्टेन्ट छन्, कसरी पढ्ने केही आइडिया हुँदैन। घरमा कोही दाइ भाउजू अङ्कल आन्टी बुवा कोही अलरेडी यो सेवामा छन् हुनुहुन्छ भने उहाँलाई सजिलो हुन्छ, उहाँ बाहेक अरूलाई चाहिँ अलिकति बुझ्न कठोरै हुन्छ। त्यसैले मैले चाहिँ सक्दो यताउता लास्ट इयरको लास्ट 5-6 इयर 7 इयरदेखि लगेर यो मोडल क्वेसनमा सोधिएका क्वेसनहरूलाई एनालाइज गरेर यी नै इम्पोर्टेन्ट हुन सक्छन् कि भन्नेको आधारमा यो क्वेसनहरू इम्पोर्टेन्ट भनेर तयार गरेको छु। साथै सकिन्छ यदि तपाईँको टाइम छ, समय छ भनेपछि यसका साथै अन्य कुराहरू पनि ऐनभित्रका कुराहरू हेर्नुहोला। यदि तपाईँसँग समय छैन, इक्जाम नजिकै तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यसैलाई नै मुख्य आधार मानेर यो भिडियो हेर्नुहोला भन्दै आजको भिडियोलाई यहीँ बन्द गर्छु। Okay, bye bye, take care, see you soon.